अब चाहिँ कुन विषयमा पढ्दैछौँ त हामीले? च्याप्टर 3 को कम्बाइन्ड सोलिड होइन त।
कम्बाइन्ड सोलिड।
च्याप्टर 3 को पनि के के तिनवटा पार्ट थियो हो कि होइन? एउटा हामीले के पढ्यौँ त? प्रिजमको बारेमा पढ्यौँ,
पिरामिड।
ए पिरामिड, प्रिजम भन्नु आएछ, पिरामिड हो। अर्को हामीले के को बारेमा पढ्यौँ?
अर्को कोन। कोन।
कोनको बारेमा पढ्यौँ। थर्डमा चाहिँ अब हामीले combined solid है।
Combined solid.
यसमा चाहिँ अब हामीले पिरामिड पनि पढ्छौँ, कोन पनि युज गर्छौँ। अब यसमा चाहिँ कम्बाइन्ड सोलिड भन्ने बित्तिकै के बुझ्न सकिन्छ त? यो पिरामिड अथवा कोन होइन,
हेमिस्फियर।
कोन। पिरामिडको केसमा यस्तो भयो फिगर है, पिरामिड, कोन, त्यसपछि अब यो प्रिजमहरूको केस, सोलिड अब्जेक्ट जुन जुन छन् नि यी सबैको बारेमा चाहिँ अब हामीले पढ्नेछौँ, तर कम्बिनेसनमा चाहिँ के। अस्ति नै अब हामीले पिरामिड गरे पिरामिड मात्र पढिरहेको थियौँ, कोन गरे कोन मात्र पढिरहेको थियौँ नि। अब चाहिँ जस्तै ल यो दुईवटा, यिनीहरू दुईवटा कम्बिनेसनले के हुन्छ त? त्यसै गरी यो पेन्सिलमा के छ त? यता के हो त? यो सिलिन्डर हो। सिलिन्डर प्लस कोनले के भन्छ त? पेन्सिल बन्यो नि यता डायग्राम अनुसार। यहाँ पनि के छ त? कोन छ र यता के छ?
हेमिस्फियर।
हेमिस्फियर छ। हेमिस्फियरको हामीले पढाएको थिएनौँ फर्मुला, अब हामीले बुझ्ने जानेछौँ।
आउँछ हेमिस्फियर हो।
सलो छ होइन। यो के छ त? यता के छ? सिलिन्डर छ यो टेन्टमा, र माथि के छ त?
कोन। कोन।
कोन छ नि। सो यस्तो यस्तो चिज चाहिँ अब हामीले कम्बाइन्ड सोलिडमा पढ्नेवाला छौँ होइन त। आइसक्रिमको केसमा त्यही भने, सिलिन्डर आइसक्रिमको केसमा हेमिस्फियर र कोन बनाएको छ, यसमा कोन र सिलिन्डर छ, यसमा टेन्टको केसमा कोन र सिलिन्डर छँदैछ। अब यसमा के गर्नु पर्यो त? यस्तो केसमा अब हामीलाई भोल्युम निकाल भन्यो भने के गर्नुपर्छ त? हामीले यी दुइटैको फर्मुला युज गर्नु पर्यो क्या, बुझ्यौ नि। कोनको पनि अब volume of cone plus के हो त? भोल्युम अफ सिलिन्डर भनेको के हो त? भनेको ल सपोज यो टेन्टको भोल्युम आयो नि त यसरी।
बाहिर।
त्यसै गरी यो आइसक्रिमको केसमा यो हेमिस्फियर र कोनले बनेको हो भने के हुन्छ त? आइसक्रिमको भोल्युम भनेको volume of hemisphere
Hemisphere plus volume of cone.
plus volume of cone भइहाल्यो। यस्तो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो क्या। यो आइडिया बनाएपछि अब पेन्सिल भनिदियो भने पेन्सिलको पनि सल्भ गर्न सकिन्छ, आइसक्रिम भनेर क्वेसनले भनिदियो भने आइसक्रिम पनि के केले बनेको छ त्यसको बेसिसमा बनाउन सकियो, सबै थाहा भयो है। अब फर्मुला हेर्नतिर लागौँ है त। जस्तै यो पेन्सिलकै जस्तो केसमा भन्यो भने त सिलिन्डर प्लस कोनले बनेको छ। अब हामीले यसमा त के के फर्मुलाहरू के के फाइन्ड आउट गर्न सक्नुपर्ने हुन्छ त? टिएसए टोटल सर्फेस एरिया, त्यसै गरी सिएसए कर्भ सर्फेस एरिया र भोल्युम त हो नि मेन होइन त। भोल्युम भनेको यसले कति एरिया भन्दा पनि कति भोल्युम कभर गरेको छ त्यो थाहा भइहाल्यो। त्यसै गरी टोटल सर्फेस एरिया भनेको के हो त? टोटल सर्फेस एरियामा के के पर्छ भनेर देखाउनलाई चाहिँ यो पऱ्यो पहिला, हो कि होइन? बेस पनि पऱ्यो, तर यो जुन छ नि यो ग्यापको यो बेस, यो चाहिँ पर्दैन नि, किनकि यो त भित्र त हलो हुन्छ नि त है। के के पऱ्यो त त्यसपछि? यो बेस पऱ्यो, पछि यो पुरै यिनीहरूको कर्भ सर्फेस एरिया पऱ्यो नि, हो कि होइन? सो जस्तै यो केसमा के हुन्छ त? टोटल सर्फेस एरिया अफ के भन्न सकिन्छ त? दिस पेन्सिलै भनौँ। पेन्सिल भनेको के हो त? कर्भ सर्फेस एरिया अफ के हो? Cylinder plus curve surface area of cone plus base of सिलिन्डरको हो नि एरिया। यसबाट के आयो त? टोटल सर्फेस एरिया आयो। फेरि हामीले डाइरेक्ट किन यो नगरेको भन्ने नि बुझ्न सक्छौँ यता हेर है। जस्तै यही केसमा पनि टोटल सर्फेस एरिया हामीलाई यो यसको निकाल भनेर भन्दाखेरि हामीले सिधै डाइरेक्ट यसको total surface area of cylinder plus curve surface area of cone किन नगरेको होला ल भन। हामीले के गर्यौँ भन्दाखेरि यसमा के गर्नुपर्छ भन्दाखेरि curve surface area of cylinder plus curve surface area of के त? Cone plus base area of के त? सिलिन्डर होइन त, अथवा बेस एरिया अफ कोन, एउटा मात्र निकाल्नु पऱ्यो क्या। त्यो निकाल्नुको रिजन के हो थाहा छ? के हो भन्दाखेरि जस्तै यता हेर है त, हामीले यसको पनि एरिया निकाल्यौँ। जस्तै total surface area of cylinder योमा यो गरेको भए त टोटल सर्फेस एरियाले त यो पुरै यसको पनि एरिया निकालिदिन्थ्यो नि, हो। अनि यो पुरैको त चाहियो, चाहिने हामीलाई के मात्र हो त? यसको र यसको एरिया हो नि त। एक्चुअली चाहिने भनेको हामीलाई कति मात्र हो त? यो एरिया हो, त्यसपछि यो एरिया हो, त्यसपछि यो एरिया हो नि त। यो जुन गोलो छ नि, यो गोलो त भित्र हलो स्पेसमा पर्छ नि त, यो त मान्न पाइँदैन नि त हामीले, यो छैन भन्ने एजुम गरेर त यो एउटा पुरै एउटा स्ट्रक्चर बन्यो त नि होइन। सो यता त यो त रहेनछ, यति मात्र रहेछ नि त।
सो त्यो केसमा के गर्नु पऱ्यो त? यतिको कर्भ सर्फेस एरिया प्लस यसको curve surface area plus cone निकाल्ने हो नि त। यस्तो चाहिँ बुझ्नु पऱ्यो कि कन्सेप्ट बुझ्नु पऱ्यो क्या। कन्सेप्ट बुझ्यो भने क्वेसन जस्तो आए पनि सल्भ गर्न सकिन्छ। यो बुझ्यो है। अब यसमा पनि के गराएको छ त हेरौँ है त। जस्तै हामीलाई यता बेस एरिया अफ कोन भनेर भन्यो। अब त्यो निकाल्नलाई फर्मुला थाहा छ। बेस एरिया, बेस के हो त? यता सर्कल हो नि त। सर्कलको एरिया कति हुन्छ त? पाइ आर स्क्वायर हुन्छ। सो एरिया अफ सर्कल भनेको बेस एरिया नै भयो कोनको केसमा। अब curve surface area of cylinder भनेको छ नि, त्यो भनेको के हो त? यो फर्मुला हामीलाई थाहा छँदैछ सिलिन्डरको, टु पाइ आरएच। त्यसै गरी curve surface area of cone भनेको पाइ आरएल भयो है। यसमा चाहिँ यहाँ फरक डिफ्रेन्स के छ त फर्मुलामा? यता एच युज भइरहेछ, यता एल युज भइरहेछ। सिलिन्डरको केसमा भर्टिकल हाइट युज हुन्छ अनि कोनको केसमा के हुन्छ त?
स्ल्यान्ट।
लेटरल स्ल्यान्ट हाइट युज हुन्छ क्या। त्यो चाहिँ बुझ्नु पऱ्यो है। त्यो थाहा भइसकेपछि अब हामीलाई यो सबै भ्यालु फर्मुलालाई दिएको हुन्छ। अब पछि क्वेसन सल्भ गर्दाखेरि अब यिनै भ्यालुहरू हालेर चाहिँ क्वेसन सल्भ गर्ने हो। अब फर्मुला कन्ठ हुनु पऱ्यो त्यसको लागि। सो टोटल सर्फेस एरिया यस्तोको केसमा के भयो त? TSA is equals to pi r square plus two pi rh plus pi RL। अनि यता एच वान भनेर रिप्रेजेन्ट गराएको छ नि, त्यो चाहिँ सिलिन्डरको एच वान भन्न खोजेको हो कि, किनकि यसमा पनि त एच त आउँछ नि त, कोनको पनि त हाइट त हुन्छ, त्यसलाई एच टू भनेर रिप्रेजेन्ट गर्नु पऱ्यो। तर यसमा फर्मुलामा एच युज हुँदैन, त्यसैले नलेखेको मात्र हो, बुझ्यौ नि? यो भयो है। भोल्युम भनेको के भयो त? Volume is equals to volume of cylinder plus volume of cone। Volume त दुइटैको जोड्न पाइन्छ नि त, किनकि भोल्युमले त यता यो भ्यालु जोड्ने यो भ्यालु जोड्ने काम गर्दैन नि त। यो टोटल खाली ठाउँ चाहिँ कति छ भन्ने जोड्ने त हो नि। अब यसमा कति खाली ठाउँ छ, यसमा कति खाली ठाउँ छ, त्यो भनेको भोल्युम हो। So volume of cone plus volume of cylinder भनेकै यसको भोल्युम आयो नि त, यो सोलिड अब्जेक्टको भोल्युम आयो। अब यो केसमा फर्मुला लगाएपछि पुगिहाल्यो। भोल्युम अफ सिलिन्डरको फर्मुला यो हो। हामीले अहिलेसम्मको हामीले पढ्दाखेरि अहिलेसम्म भोल्युम अफ सिलिन्डर पढाएको थिएनौँ, अब चाहिँ कन्ठ हुनु पऱ्यो। के रहेछ त? Pi r square h plus 1/3 pi r square h भनेको त भोल्युम अफ कोन थाहा छँदैछ हामीलाई। अर्कोको 1/3को सट्टामा पाइ आर स्क्वायर एच मात्र हुन्छ। पहिला हामीले बुझाएको थियौँ नि एकचोटि, मैले अस्ति बुझाएको थिएँ नि तिमीलाई। जस्तै यो कोन हुँदाखेरि यसमै त बन्ने हो नि यस्तो सिलिन्डर ऊ होइन त, कोन बन्ने भने त यही सिलिन्डरबाटै हो। अनि भोल्युम अफ कोन हुनुको रिजन 1/3 हुनुको रिजन भने त यो त 1/3 मात्र भाग हो नि त, या त अर्को दुईवटा भागहरू त जोडिएको छैन नि त। त्यो भन्ने बित्तिकै 1/3 भएको हो, यो चाहिँ टोटलै भइहाल्यो, त्यसैले पाइ आर स्क्वायर एच भन्ने बुझाएको त। अनि हामीले यो चाहिँ कोन चाहिँ यसको 1/3 मात्र भाग भएको भएर 1/3 pi r square h गरे हो, त्यसरी याद गरे नि भयो। अब यता कमन लिएको छ pi r square h one plus 1/3 h two। यो चाहिँ अब कण्ठ गर्ने चिज हो है आफूले। यो चाहिँ यसरी फर्मुलाहरू चाहिँ यसरी बनाए हुन्छ कि। अब कोन एन्ड हेमिस्फियरको केसमा पनि टोटल सर्फेस एरिया भनेको के छ त? Two pi RL plus two pi r square गराएछ नि। अब कोन र हेमिस्फियरको केसमा के छ त? कर्भ सर्फेस एरिया यसको पनि जोड्ने हो, यसको पनि कर्भ सर्फेस एरिया मात्र जोडे पुग्यो नि त, हो कि होइन? यसमा त बेस एरिया हुन्छ त, बेस त ठ्याक्कै बिचमा छ नि त। बेस ठ्याक्कै बिचमा भएपछि अघि नै पनि बेस यता हेर है, बिचमा थियो, यो बेस जोडाएको थिएनौँ हामीले होइन। यसै गरी यसमा पनि यो केसमा पनि के छ त? यो केसमा पनि बेस त बिचमै छ नि त, हो। अब यो बिचमा भएको बेस जोड्न पाइन्छ त? पाइँदैन। So curve surface area plus curve surface area हेमिस्फियरको र कोनको प्लस गरेपछि फर्मुला आइहाल्यो, जुन भनेको के रहेछ त? Pi r L plus two r। यो फर्मुला बनेको चाहिँ यसरी बनेको भन्ने बुझ्न सकिन्छ। अब अर्को भनेको भोल्युम भयो है। सो भोल्युमको केसमा के छ त? भोल्युमको केसमा पनि यो दुइटाको भोल्युम जोड्दै पुगिहाल्यो, volume of cone plus volume of hemisphere। अनि फर्मुला यो हो। यता कमन लिएको छ 1/3, 1/3 र पाइ आर स्क्वायर त कमन छ नि त, यति कमन छ। यता पनि यो 1/3 कमन छ, टू मात्र कमन छैन, पाइ आर स्क्वायर त कमन छ, गर्न मिल्छ। यस्तो गर्दाखेरि यता के हुने भयो त? यता एच बाँकी रहने भयो, यता टु are बाँकी रहने भयो। त्यो गरेर यो फर्मुला आएको है। फर्मुला अब कण्ठ गर्ने चाहिँ स्टुडेन्टको काम भइहाल्यो, होइन त? कोन एन्ड हेमिस्फियरको पनि बुझ्यौँ हामीले। के के को बुझ्यौँ त? सिलिन्डर र कोनको बुझ्यौँ, त्यसै गरी कोन एन्ड हेमिस्फियरको बुझ्यौँ। अब सिलिन्डर एन्ड हेमिस्फियरले पनि त बन्छ नि कुनै अब्जेक्ट। त्यस्तो केसमा चाहिँ के हो त? सिलिन्डर र हेमिस्फियरको केसमा के छ त? अब यता हेर है, यहाँ के छ? यो बेस छ नि, यो हामीले जोड्न पाइन्छ त? पाइँदैन नि। यो र यो त जोडिने हो त नि, यिनीहरू दुइटा त जोड्न पाइँदैन, किनकि यिनीहरू त बिचमा पर्छन्। हामीले जोड्न पाउने भनेको कुन मात्र भ्याल्यु हो त? यो भ्यालु हो, हो, यो बाहिरको एरिया र यसको पनि curve surface area. So cylinder र हेमिस्फियरको केसमा के के मात्र जोड्न पाइन्छ त टोटल सर्फेस एरियामा? दुइटैको कर्भ सर्फेस एरिया मात्र हो नि। सो सिलिन्डरको पनि कर्भ सर्फेस एरिया जोडेको छ, यता curve surface area of hemisphere गरेको छ, हो। एरिया अफ बेस जोडेको छ त? छैन नि।
यता एरिया अफ बेस किन लेखिरहेको मैले बुझ्न सकिरहेको छैन है। ए यस्तो हो नि त, बिचको को जोड्न पाइएन त होइन, यस्तो हो नि त फिगर त यो हो नि, हो कि होइन? यो बिचको को हामीले जोड्न पाइँदैन त नि, जोड्न त यो, यो र यो जोड्ने हो भने त पाइयो नि त। सो यता एकचोटि मात्रै एरिया अफ बेस जोडेको छ है, plus curve surface area of cylinder, सिलिन्डरको curve surface area plus के हो त हेमिस्फियरको कर्भ सर्फेस एरिया। यसरी फर्मुला क्रिएट हुन्छ क्या। पछाडि त बेस छ नि, यो डायग्राममा नदेख्नुको रिजन चाहिँ नदेखेर मात्र हो, यता पछाडि त बेस हुन्छ नि त एउटा, सो त्यो बेस जोडेर यसरी आउँछ। फर्मुला कण्ठ भएपछि पुगिहाल्यो। अब हामीलाई केही गरेर फर्मुला यसरी दुईवटा हिसाबले कण्ठ गर्न सकिन्छ कि त प्रत्येकको यसरी कण्ठ गर्नु पऱ्यो पुरै फर्मुला। तर सबभन्दा सिम्पलेस्ट के हुन्छ थाहा छ? सिलिन्डरको एउटा फर्मुला कण्ठ गर्ने, हेमिस्फियरको फर्मुला कण्ठ गर्ने, त्यसै गरी अर्को के छ त कोनको फर्मुला हामीलाई थाहा छँदैछ पहिलाकै। अब प्रिजम पिरामिडहरू युज गर्दाखेरि पिरामिडको फर्मुला पनि हामीलाई थाहा हुन्छ नै। अरू केही छ? सिलिन्डरको फर्मुला भइहाल्यो, कोनको भइहाल्यो, पिरामिडको भइहाल्यो, अरू कुन कुन आउँछ यता हेरौँ। यता दुईवटा कोनको फर्मुला हामीलाई त्यही दुईवटा जोड्नु पऱ्यो, यता प्रिजमको पनि छ होइन, प्रिजम र पिरामिड। सो के के को मात्र फर्मुला चाहियो त हामीलाई अहिलेसम्मलाई? पिआरवाई
प्रिजम बाहेक जम्मै हुन्छ
होइन त, सिलिन्डर, हेमिस्फियर, कोन, पिरामिड र प्रिजम, यत्तिको फर्मुला कण्ठ भयो भने अब हेमिस्फियर प्लस कोनको के हो फर्मुला थाहा पाउन सकिहालिन्छ, कोन प्लस कोनको के हो फर्मुला कण्ठ गर्न सकिहालिन्छ, जसको पनि फर्मुला कण्ठ गर्न सकिन्छ। कन्सेप्ट बुझ्नु पऱ्यो र कुन कुन जोड्नुपर्छ त्यो पनि बुझ्नु पऱ्यो क्या। त्यति बुझ्यो भने फर्मुला आएन त, सबै कण्ठ गर्नुपर्ने आवश्यकतै भएन नि त। नभए त यो यत्रो लामो लामो फर्मुला कण्ठ गर्न सकिन्छ त? सकिँदैन नि, गाह्रो हुन्छ। त्यो गर्नुभन्दा सिलिन्डर, हेमिस्फियर यिनीहरूको त छोटो छोटो फर्मुला हुन्छ नि त, त्यसको बेसिसमा अनि त्यसपछि फर्मुला कम्बाइन गरेपछि भ्यालु आइहाल्यो। सो एउटा फर्मुला बनाउन सकिन्छ हामीले, त्यही फर्मुला बनाएर भ्यालु निकाल्न सकियो क्वेसनहरू सल्भ गर्न पनि, बुझ्यौ नि। र कोन र कोनको केसमा के हुन्छ त? कोनको टोटल सर्फेस एरिया अफ, जस्तै टोटल सर्फेस एरिया निकाल्न भन्यो भने, भोल्युम निकाल्न भन्यो भने त यसको पनि भोल्युम हो, यसको पनि भोल्युम एड गर्दै पुग्यो। भोल्युम भनेको कति हुन्छ त यिनीहरूको केसमा? 1/3 पाई आर स्क्वायर एच हो नि। अब दुईवटा छ यता, त्यसो भए 1/3 plus 1/3 pi r square h हुन्छ यता, हो कि होइन? त्यो भनेपछि कमन 1/3 भइहाल्यो पाई आर स्क्वायर। अब यता एच वान र एच टू गर्नु पऱ्यो नि, किनकि हाइट सेम छ भनेको एच एउटै भयो त नि, तर यसमा त हाइट त सेम नहुन सक्छ। यसको हाइट ल 2 सेन्टिमिटर दिएको हुनसक्छ, यसको हाइट 3 सेन्टिमिटर दिएको हुनसक्छ। त्यस्तो केसमा के गर्नु पऱ्यो त? 1/3 pi r square h one, 1/3 pi r square h two। अनि त्यसपछि फर्मुला डाइरेक्ट एउटा के छ त, यसको त सिम्पलेस्ट छ formula, 1/3 pi r square h one plus h two, यो दुईवटा कोनै भएको केसमा है। अब टोटल सर्फेस एरिया पनि कसरी निकाल्ने त? टोटल सर्फेस एरियामा यता हेर्ने हो भने हामीले के के मात्र जोड्नुपर्छ हेर है त। यहाँ बेस त बिचमा पर्छ नि, अब त्यसो भए यता अरू बेस कुनै छ त यता? छैन। सो के के मात्र जोड्नु पऱ्यो त? कर्भ सर्फेस एरिया मात्र जोडे पुग्यो। So curve surface area of cone one plus curve surface area of cone two गऱ्यो भने भ्यालु आएन त, यो जोडिरहनु परेन, हो कि होइन? So curve surface area of cone one plus curve surface area of cone two। अब curve surface area of cone हामीले पहिला पनि पढिसकेका थियौँ, के हो त? पाइ आरएल, हो कि होइन? अब यता दुईवटा चिज छ नि त, दुईवटा कर्भ सर्फेस एरिया भएपछि अब यता एल वान फरक हुन्छ, एल टू फरक हुन्छ। सो यता पनि के गर्यो त? पाइ आर एल वान गर्यो प्लस पाइ आर एल टू गर्यो, अनि पाइ आर कमन लियो, L one plus L two गरिदियो। यसरी फर्मुला क्रिएट भइरहेछ क्या। कोनको कोनको पनि केसमा बुझियो है। अब प्रिजम र पिरामिड भनेर हेरौँ है त। हामीले प्रिजमको पनि त फर्मुला कण्ठ गराएको छौँ नि पहिलाकै क्वेसनहरू, पहिलाकै च्याप्टरमा। अब हामीले एउटा प्रिजमको फर्मुला कण्ठ गर्न बाँकी छ, पिरामिडको हामीलाई थाहा छँदैछ। अब यता हेऱ्यौँ भने लेन्थ अफ बेस भनेर अब यसमा हेऱ्यौँ भने यसमा के छ त? लेन्थ अफ बेस भनेको हामीले पहिला के पढ्थ्यौँ त? ए भन्ने पढ्थ्यौँ नि, यही त हो नि बेस भनेको, यो हो, यो हो, यो हो, जुन भन्दा नि हुन्छ, त्यही भनेको ए भयो हो। यसमा बेस दुइटैको सेम हुन्छ हेर है, प्रिजमको पनि सेमै छ, पिरामिडको पनि सेमै छ, पिरामिडको पनि सेम, प्रिजमको पनि सेम। अब यसमा यो केसमा हामीलाई टोटल सर्फेस एरिया निकाल भन्यो भने के के निकाल्न सक्छौँ, के के जोड्नुपर्छ भन त, के के जोड्नु पर्ला त? जस्तै यो त बिचमा पऱ्यो नि, यो बेस हामीले जोड्न पर्छ त? परेन। के के मात्र जोड्न पर्यो त? यो माथिको यो curve surface area of pyramid, curve surface area of prism plus एउटा चाहिँ बेस एरिया होइन, एरिया अफ बेस निकाल्नु पऱ्यो।
र मुनिको
सो टोटल तिनवटा चिज जोड्नु पऱ्यो, सिएसए टोटल सर्फेस एरिया निकाल्नलाई है, CSA of pyramid plus CSA of prism plus सिएसए, ए होइन, सिएसए होइन, के अरे?
Base area.
Base area होइन त। यति जोडे पुग्यो। अब फर्मुलाले के दिएको हुन्छ त? बेस एरिया भनेको ए स्क्वायर हो, ए इन्टु ए हो, हो कि होइन त? स्क्वायरको केसमा हामीले के गर्थ्यौँ त? अब स्क्वायरको केसमा एल इन्टु एल हुन्थ्यो पहिला, एल स्क्वायर हुन्थ्यो। त्यसै गरी अहिले त हामीले ए भन्ने रिप्रेजेन्ट गर्छौँ नि त फर्मुलामा, सो ए स्क्वायर हुने भयो। अब सिएसए अफ प्रिजम कति, सिएसए अफ पिरामिड कति? सिएसए हामीले प्रिजमको कति भनेर कन्ठ गराएको थियौँ त? यहीँ हेरौँ है त। लेटरल सर्फेस एरिया, यता ए कर्भ सर्फेस एरिया भन्ने हुँदैन नि फेरि, मैले सिएसए भनिरहेको थिएँ। सिएसए हुन्छ कि लेटरल हुन्छ त? सिएसए भनेको त कर्भ फिगरहरूको केसमा हो क्या, यस्तो कोनहरूको केसमा के हुन्छ त? कर्भ छ नि त होइन, यस्तो केसमा चाहिँ सिएसए हो। यसमा त के हुन्छ त? लेटरल सर्फेस एरिया भन्छ है। यस्तो केसमा चाहिँ नाम मात्र फरक हो। एलएसए अफ के हो त? पिरामिड प्लस, पिरामिडलाई पी लेखिदिउँ, एलएसए अफ प्रिजमलाई पिआर लेखिदिउँ, प्लस बेस एरिया भयो हो।
Base area.
एलएसए अफ प्रिजम भनेको कति हुन्छ त? Lateral surface area of prism, prism हेर है, यो भयो होइन, यता बेस हुन्छ एउटा, एउटा हाइट हुन्छ नि, यसैले त निस्किने हो नि एरिया, हो कि होइन? सो के भयो त? ए इन्टु एच हो, हो नि, एउटाको मात्र सर्फेस एरिया हेर्ने हो नि त हामीले अहिलेलाई। सो के हुने भयो त? ए इन्टु H.
Into H.
यता पनि हेऱ्यो भने lateral surface area of prism गराएको के गराएछ त? पी इन्टु एच वान गराएछ नि। अब यसमा यो एचलाई चाहिँ पख है त, यस्तो हो नि त, ए इन्टु एच भन्दा पनि के हुन्छ त? कतिवटा ए छ त यता, त्यो सबै जोड्नु पऱ्यो नि त। यो ए, यो ए, यो ए, हामीले त एरिया टोटल यो पुरैको निकाल्नु छ भने प्रिजमको केसमा यो मात्र निकाल्नु छ भने ए इन्टु एचै हुन्थ्यो हो, तर हामीले त यो प्रिजमको निकाल्नु छ नि त। यो केसमा के हुने भयो त? ए त यता पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ नि। सो यो टोटल ए भनेको के हो त? पेरिमिटर हो। पेरिमिटर भनेको कतिवटा ए छ त? एउटा, दुईवटा, तिनवटा, चारवटा।
4।
सो पेरिमिटर भनेको फोर ए भयो, अनि एच भने एचै भइहाल्यो होइन। अब यसमा के हुने भयो त? फर्मुला भनेको lateral surface area of pyramid भने ए प्रिजम भनेको कति हुन्छ त? यता प्लस, अहिले पिरामिडको पछि लेखौँला। एलएसए अफ प्रिजम भनेको पी इन्टु एच गर्दै हुन्छ होइन। अब पी भनेको के भन्दाखेरि फोर ए भइहाल्यो है, फोर ए इन्टु एच भनेको एचै भयो। अब यसमा हाइट वान, यसमा फरक हुनसक्छ, हाइट यसमा फरक हुनसक्छ नि त। सो एउटालाई एच वान लेखेको छ, अर्कोलाई एच टू लेखेको मात्र हो। यसमा के गराएको छ त? एच वान यसलाई लेखेको छ भनेपछि यसलाई एच वान लेख्दै भइहाल्यो। अब एलएसए अफ के हो त? पिरामिडको त बाँकी छ नि त हामीलाई। पिरामिडको एलएसए हामीले के भनेर पढाएको थियौँ त? यहाँ छ Two AL भइहाल्यो, टु एएल हो।
2L।
अब एल भनेको लेटरल यो स्ल्यान्ट हाइट भइहाल्यो, अनि ए भनेको यही बेसकै उ भइहाल्यो होइन, plus B into A, A base area, base area भनेको के हुन्छ त?
A square.
ए को स्क्वायर भयो। अब सबैलाई ए को फर्ममा राख्ने भने के हुन्छ त? टु एएल प्लस पीको सट्टामा के हुने भयो त? चारवटा ए हो नि त, पी यो ऊ भने perimeter four A H plus A square हो।
4
टोटल सर्फेस एरिया आयो त। यता कमन लियो भने के आउँछ त? कमन A common आउँछ, अरू सबै सेमै भयो।
A.
2L plus four H plus A गरिदिने भयो होइन। यसरी हामीले फर्मुला निकाल्न सकिन्छ। फर्मुला चाहिँ कण्ठ, पार्टिकुलर पार्टिकुलरको फर्मुला कण्ठ भयो भने पुग्यो क्या हामीलाई। अब यसमा चाहिँ यत्तिकै छोडिदिएको छ होइन, तर यो पी भनेको के बुझ्न सकिन्छ त? फोर ए हो भन्ने बुझ्न सकिन्छ। त्यसै गरी टोटल भोल्युम भनेको कति हुन्छ त? भोल्युम भनेको के भयो त? अब यी दुइटाको भोल्युमलाई एड गर्दै थाहा भइहाल्छ। यसमा त हामीले कुनै प्लस माइनस कुन कुन हटाउनु पर्ने भन्ने नै हुँदैन। भोल्युम भनेको चाहिँ के यसमा पिरामिड कोन दिएको छ भने पिरामिड र कोनको भोल्युम जोडिदिने, प्रिजम कोन दिएको छ भने प्रिजम र कोनको भोल्युम जोडिदिने, त्यही मात्र गर्दै पुग्यो। यसमा पिरामिड र प्रिजम दिएको छ, सो पिरामिडको भोल्युम जोडेको छ यता र अर्को प्रिजमको भोल्युम जोडेको छ होइन त। प्रिजमको भोल्युम भनेको के हुन्छ त? ए इन्टु एच, ए भनेको के हो त? एरिया भयो इन्टु एच भयो क्या, प्लस 1/3 AH2। अर्को चाहिँ एच टू भनेको के हो त? एरिया, यसको एरिया निकाल्यो, त्यसलाई एच टूले रिप्रेजेन्ट गरिदियो क्या, त्यति मात्र हो है। यो बुझ्नु पऱ्यो, volume of pyramid, volume of prism, यो फर्मुलाहरू कण्ठ भयो भने सल्भ गर्न सकिन्छ। अहिले हामीले कन्सेप्ट बुझ्यौँ, अब फर्मुलाहरू कण्ठ गर्ने काम हाम्रो भइहाल्यो। यति गरिसकेपछि क्वेसन सल्भ गर्न सकियो। अब अर्कोचोटि अर्को नेक्स्ट च्याप्टरमा चाहिँ हामीले क्वेसन सल्भ गरौँला है त।